नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो।
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो। अनि फेरि आउँछु भनेर माइत राखेको वर्ष दिन भो। अनि
मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, मग मग बामरी बसायो
हे मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, हे माइती लिन आएकी झैँ लायो।
आएकी झैँ लायो, आएकी झैँ लायो।
आइसकेँ बहिनी, जाउँ
रचना रिमालजीको
जाउँ बहिनी जाउँ, आइसकेँ, जाउँ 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 जाउँ।
ल जाउँ जाउँ ल माइत लाग्यो म।
रचनालाई बिहेसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन, किन लाग्नु डर त।
अहिले बिहेदेखि डराउने धेरै छन् नि त, विवाह भइहाल्छ फेरि ब्रेकअप भइहाल्छ।
हजुर, अब यसो अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
सोचेर
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ, भनौँ डिभोर्स नहुने गरी।
ब्रेकअप
अब ब्रेकअप त लभमै हुन्छ क्यारे होइन।
त्यो चाहना त कसैको पनि हुँदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाएको गीत आएको छ, त्यो हेरिदिनु। त्यो त अब अहिले त्यो मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु न, सबलाई बोलाउँछु, आउनु ल।
रहर लाग्दो रहेछ कि लाग्दैन रचना सिन्दुर पोते लाउन चाहिँ?
रहर त लागिहाल्छ नि, किन नलाग्नु, लाग्छ।
धेरैको प्रश्न छ कि कहिलेसम्म गर्छिन् त रचनाले विवाह भन्ने एउटा कुराहरू पनि धेरै आइरहेको हुन्छ नि त।
अब लगन जुरेपछि
एक कुरालाई विवाद त भइहाल्छ, डिबेट त भइ नै हाल्छ, तर चाहिँ हामी सत्यको पक्षमा हिँड्ने हो नि त, सत्यको पक्षमा हिँड्ने हो नि त। त्यो त अब कसैले चाहिँ होइन यो भल्गर छैन, यतिको गाउन पाइन्छ भन्ने, त्यो पनि उहाँहरूको तर्क हो।
अचानक मैले सोचेको भएर तपाईँले अस्ति क्वेसन गरे जस्तै भयो क्या, अचानक ए सबैलाई बोलाएर गर्नुपर्छ भन्ने भयो। फेरि अब भन्ने बित्तिकै टाइम मिल्दैन नि त, त्यस्तै हुन्छ। अहिले टाइम बिजी छ सबै, तिज गीतहरू एकदमै धेरै रेकर्डिङ भइरहेको हुन्छ। अनि म आउन भ्याउँदिनँ भन्नुभयो, ठिक छ, किनकि अब बिजी छ, मेरो पनि अहिले रेकर्डिङ क्यान्सल गरेरै आएको के म, केही छैन, ठिक छ। त्यस्तो दिदीहरूले अब सेयर गरिदिइहाल्नुहुन्छ, म टिकटक बनाइदिन्छु, सेयर गरिदिन्छु भन्नुभएको छ।
मैले पनि हिजो रिक्वेस्ट गरेको थिएँ एलिनालाई।
जस एलिनाहरू नआए पनि यो गीत आयो, जस्तो यो गीतमा तिनजना तपाईँले चोइस गर्नुभयो, तपाईँको चोइसमा तिनजना कलाकार हो कि या दीपक दाईको गीतले हो?
मेरैमा हो,
रचनाकै चोइस।
तपाईँकै चोइसमा होइन, त्यो अनुसार गीत बन्यो।
मेरैमा हजुर हजुर।
जस्तो बद्री दाई, तपाईँले त वर्षैपछि रचनाको लागि एउटा एउटा गीत बनाइरहनु भएको छ, यसपालि पनि रचनालाई केही गीत तयार गर्नुभएको छ?
हाम्रो भोलि सुटिङ हुँदैछ, रचना र मैले गाएको पालपाली कान्छो झापाली कान्छी भन्ने चाहिँ एउटा गीत चाहिँ आउँदैछ बहिनीको र मेरो।
तिज गीत।
त्यसमा चाहिँ खास गरी अलिकति अविवाहित युवा युवतीको लागि गीत हो यो, बहिनीलाई ठ्याक्कै मिल्छ। अब बाबुआमाले किन अहिलेसम्म पनि बिहे गरिदिँदैनन् भन्ने टाइपको,
हो।
यो तपाईँले कतिको सोध्नुहुन्छ रचनालाई विवाह किन गर्दिनौ भनेर चाहिँ धेरै बेला?
त्यो मलाई सबै थाहा छ, मैले सोध्नै पर्दैन। उनी पहिला आफ्नो भविष्य बनाउन चाहन्छन् होइन, आफू एकदम स्थापित हुन चाहन्छन्, त्यसपछि गर्ने हो भन्छन्। अब मलाई चाहिँ भन्दा अब भित्रभित्र के छ मलाई के थाहा, अब सबै कुरा त होइन।
के हो रचना, यसमा चाहिँ जवाफ तपाईँको धेरै आउने
त्यही हो,
हजुर दादा।
प्रश्न यही हो होइन, किनकि तपाईँको सँगैको समकालीन साथीहरूको कतिपयको विवाह पनि भइसक्यो होला, सँगै पढेका साथीहरूको पनि होइन। यो प्रश्नले कतिको चाहिँ तिर्सिरहन्छ तपाईँतिर?
त्यो त
किन यो गीतमा नै सिन्दुर लगाएको भएर सोधिहाल्यो, धेरैले सुहाएको छ सिन्दुर भनिरहेछ नि त।
अब त्यो गीतमा खासमा हेर्नु पो हुन्छ फेरि दादा, अस्तिको मेटिसकाउनु आइसकेँ मैले। यो खासमा कमेन्टमा नै आइरहेको थियो बिहे गरिसकेको र भनेर। अब यो गीतमा त्यस्तै छ नि त, अब माइती लिन आयो कि झैँ लायो भन्ने होइन, अब बिहे गरिसकेकै महिलाहरूको चाहिँ त्यो छ नि त, अनि त्यो हिसाबले चाहिँ लगाएको हो त्यो। अब त्यस्तो त्यो क्वेसनहरू त आइरहेको छ, कहिले गर्ने बिहे भनेर।
रचनालाई बिहेसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन, किन लाग्नु डर त।
अहिले बिहेदेखि डराउने धेरै छन् नि त, विवाह भइहाल्छ फेरि ब्रेकअप भइहाल्छ।
हजुर, अब यसो अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
सोचेर
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ, भनौँ डिभोर्स नहुने अब ब्रेकअप त लभमै हुन्छ क्यारे होइन।
ब्रेकअप अब त्यो चाहना दादा कसैको पनि हुँदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाइ गीत आएको छ, त्यो हेरिदिनु।
उहाँले यो सिन्दुर लागेको जुन ड्रेसअप गरिसकेपछि ऐनामा कतिचोटि हेर्नु, कस्तो लाग्यो त्यो बेलामा?
ऐनामा
अहिले त सिउँदोमा भएर आइसक्यो भन्नुभएको छ,
ऐनामा चाहिँ दुई तिनचोटि हेरेँ होला दादा, टिकटक बनाउँदा चाहिँ धेरै हेरेँ अरू ऐनाभन्दा।
सुहाउँदो रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो।
मलाई नि एकदम राम्रो लाग्यो।
सिन्दुर पोते लगाइराख्दाखेरि चाहिँ होइन, अब साँच्चीकै लाउँ लाउँ जस्तो चाहिँ लागेन, फेरि विवाह गरौँ गरौँ जस्तो लाग्यो,
फेरि चाहिँ कहिले, पहिला चाहिँ कहिले गरेँ?
गरौँ गरौँ जस्तो लागेन,
यो दादाले पहिला नि मेरो यस्तै थग लाइफहरू निकाल्नु भएको थियो, अहिले पनि त्यस्तै क्वेसन सोध्दै हुनुहुन्छ। त्यो होइन त्यस्तो दादा, अब त्यो त अब अहिले त्यो मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु न, सबलाई बोलाउँछु, आउनु ल।
रहर लाग्दो रहेछ कि लाग्दैन रचना सिन्दुर पोते लाउनु चाहिँ?
रहर त लागिहाल्छ नि, किन नलाग्नु, लाग्छ।
धेरैको प्रश्न छ कि कहिलेसम्म गर्छिन् त रचनाले विवाह भन्ने एउटा कुराहरू पनि धेरै आइरहेको हुन्छ नि त।
अब लगन जुरेपछि।
के चाहिँ यो पालि अब तिज नजिकिँदैछ होइन, कसैको लागि व्रत बस्ने योजना छ छैन होइन? यो व्रत धेरै बसिरहनुहुन्छ नि त, बस्ने सिजन हो, रचनाले व्रत बसेको छ छैन,
हजुर। दादा म बसेको छु, म एकचोटि बसेको छु एकादशीमा योभन्दा अगाडि। अब अहिले चाहिँ म त्यस्तो व्रत बस्न अलिक सक्दिनँ क्या, अब भन्नाले भोक लागिहाल्छ, त्यही भएर।
कसैको लागि बस्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ व्रत?
कसैको लागि बसेको छैन। म अस्ति एकादशीमा चाहिँ राम्रो हुन्छ घरमा सबैजनाले व्रत लिनुभएको थियो, अनि म पनि त्यतिखेर हामी चाहिँ उता बरा क्षेत्र गएको थियौँ, त्यो दिन चाहिँ मैले पनि व्रत लिएको, नत्र एकचोटि मात्र अहिलेसम्म लिएको मैले।
आफ्नै लागि बसेँ है।
म गीत सङ्गीतसित आबद्ध रहेर एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर दादा।
यो बामरी हो कि बावरी हो कि बामरी के हो, कसरी हो, यो कसरी लेख्नुभयो, यसको अलिकति व्याख्या गरिदिनुहोस् न।
दिपकजी के बामरी? मैले आफूले बुझेको मेरो फेरि कस्तो भने ठाउँ अनुसार पनि शब्द जुन चिजलाई हाम्रोतिर चाहिँ म्याग्दीतिर चाहिँ बामरी भनिन्छ होइन, कति
म्याग्दी भन्दा नि गण्डक क्षेत्रमा चाहिँ म लगाइन्छ, त्यसपछिको हजुरको यता त्रिशुली पाए यता वारीतिरबाट पूर्वतिर ब लगाएको पाउँछ, बाबरी पाएको लगाएको
बाबरी बाबरी।
बाबरी
पाइन्छ। त्यसो ठाउँअनुसार यसलाई अब कुरा त्यही नै हो, बामरी बाबरी
कति ठाउँ फेरि चन्द्रबिन्दु पनि लगाएको
बामरी पनि लगाउँछ।
दादाले अघि खोजिराख्नु भएको थियो मोबाइलमा, कुन कस्तो खालको चिज हो यो भनेर सबै गुगल हान्दै हुनुहुन्थ्यो, म देखिरहेको थिएँ।
भन्ने भेटाइन्छ।
पक्कै यो क्वेसन सोध्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
बामरी थाहा छ हजुरलाई?
थाहा छ। यो बासनासँग जोडिएको माइतीलाई सम्झना गरिएको यो शब्दको जुन सुरुवात गर्नुभयो, त्यो सुरुवात गर्दाखेरि रचनालाई सम्झिएर गर्नुभयो, एलिनालाई सम्झेर गर्नुभयो, या अरू कुनै कलाकार, अरू गायक गायिकाहरूलाई, कुनै गायिकालाई सम्झिनु भयो या छैन? कसरी परिकल्पना गर्नुभयो यो शब्द लेख्दा?
मैले ठ्याक्कै शब्द लेख्दा त मैले सम्झिनँ रचनालाई, एलिनालाई कसैलाई पनि सम्झिनँ, किनभने त्यति बेला उनको लागि भन्दा पनि मैले आफूले चाहिँ एउटा गीत तिजको यस्तो खाले गीत बनाउँछु भनेर आफैले मात्रै कल्पना गरेको। कल्पना गरिसकेपछि मैले त्यो कल्पना गरेको चिजलाई जब मैले शब्द सङ्गीतमा उतारिसकेपछि अनि रचना बहिनीसँग मैले बहिनीलाई सुनाइसकेपछि उहाँले मन पराएपछि उहाँको लागि लेखे जस्तो भयो अब फेरि त्यस्तो भयो।
बहिनीको गीत हो, भाइहरू सबै जोडिनु भएको गीत हो।
Thank you दादा।
त्यसो भए हुनाले अब म तिनैजना बहिनीहरू इन्द्रकला राई, एलिना चौहान र रचना रिमाल, उहाँहरू तिनैजना चेलीहरूलाई मेरो तिजको धेरै धेरै शुभकामना। एकदमै यो गीत सुपर डुपर होस्, मेरो शुभकामना छ। तर कसरी प्रश्न गर्नुभयो, यस्तो त्यस्तो देखिन्छु म कि त्यस्तो व्यवहार गरेको छु कतै?
गाउँदै जाँदाखेरि एउटा गीत अर्को चल्दाखेरि आफ्नो गीत अलिकति कम चल्यो भने गीत त एउटै प्रसङ्गमा निकालेको हो, एउटै समयमा निकालेको, एउटै धारामा निकालेको, तर अलिक चलेछ क्या हो भन्ने जस्तो लाग्ने त्यस्तो हुन्छ नि मनमा।
तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँ न्युजहरू अन्तर्वार्ताहरू लिनुहुन्छ, तपाईँको च्यानलबाट भन्दा अर्को च्यानलबाट बढी भ्युज गयो भने तपाईँलाई रिस लाग्छ, डाहा लाग्छ?
त्यस्तै लाग्यो अरे क्या हो जस्तो लाग्यो दादा।
भ्युजको कुरा गर्दा फरक पऱ्यो नि त, गीत चल्नुको कुरा गरिरहेको छु मैले।
होइन, त्यस्तै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै हो।
भ्युज त कसै पनि चलि नै हाल्छ, कसै कसैको चल्ला, कसैको धेरै भनेपछि त्यस्तै रहेछ है त।
तपाईँको तिजको कार्यक्रम बाहिर हुँदैछ भन्ने थियो, के हो?
कसको, मेरो कि उहाँको कि? ए मेरो चाहिँ यो अब गाउँ छ अमेरिका। हामी यो अगस्तदेखि, अगस्तको 7, 8, 9, 9देखि 9तिर हामी सायद अमेरिका जान्छौँ।
त्यसपछि 2 महिना जस्तो हाम्रो अमेरिकामा छ। त्यति बेला चाहिँ एलिना, प्रताप दास अनि कला लम्साल र म, हाम्रो टिम छ। यो चाहिँ फ्लाइ नेपाल ट्राभल्सले चाहिँ आयोजना गर्ने कार्यक्रम हो। हामी अमेरिकाको विभिन्न ठाउँहरूमा जाँदैछौँ।
रचनाजीलाई म सोध्न चाहन्छु होइन, डान्स गर्नुभएको छ यसमा है, कति चाहिँ प्र्याक्टिस गर्नुभयो होइन, कति गाह्रो भयो तपाईँलाई डान्स गर्नलाई चाहिँ?
यसमै एउटा जोड्छु ल, गाउन सजिलो कि अभिनय गर्नु सजिलो? के चाहिँ
यस
गाउनै
अभिनय पनि त गर्नु नि त नाच्न।
हो।
गाउनै सजिलो, किनकि गाउन सर्टसर्ट गाइन्छ, अब नाच्न चाहिँ अलिक गाह्रै हुन्छ किनकि बानी हुँदैन नि त।
सुटिङको बेलामा खुट्टा पोल्यो है, कति धेरै गाह्रो भइरहेको थियो, हामीले पनि आएको थियौँ, देखाएको थियौँ
मेरो त खुट्टै काटेको थियो,
एलिनाको खुट्टा पड्काएको थियो, भनेपछि गाउन सजिलो हुँदो रहेछ।
गाह्रो गाउनै सजिलो, एकदम सजिलो। घाँटी दुखेन भने त गाउनै सजिलो, घाँटी दुख्यो भने त त्यो नि गाह्रो हुन्छ।
फेरि नाच्नेलाई फेरि गाउन अप्ठ्यारो छ नि त, फेरि सबैलाई आफ्नो आफ्नो छ होइन।
नाच्न त अब खुट्टा एकदम दुखिरहेको थियो, बानी नभएर होला, लास्ट दुखेको थियो खुट्टा त।
छैन मेरो भुइँमा खुट्टै भन्नुभएको छ नि, यो तिज आएको बेला तिजको बेला कतिको भुइँमा खुट्टा हुन्छ हुँदैन?
भुइँमा खुट्टा भएन भने त अब कि त प्लेनमै उड्नु पऱ्यो होइन, कि त कुर्सीमा बसेर खुट्टा झुन्ड्याउनु पऱ्यो होइन। खुट्टा त भइहाल्छ नि, खुट्टा भुइँमा हुन्छ, तर जे होस् त्यो भन्न खोजेको अब खुसी भयो, खुसी छु म, मेरो खुसी भएर भुइँमै खुट्टा छैन भन्न खोजेको हो त्यो चाहिँ। अब भुइँमा त खुट्टा त भुइँमै हुन्छ।
जस्तो बद्री दाई, आज हामीले रचनाको म्युजिक भिडियो हेऱ्यौँ होइन, तिज यति राम्रो संस्कार झल्केको छ, तर पछिल्लो समय दोहोरी क्षेत्रमा हेर्ने हो भने, तिजका गीतहरू हेर्ने हो भने अति नै उत्तौला छाडापन ज्यादा देखिन्छ कि। यस विषयमा चाहिँ बद्री दाईको के छ धारणा?
अनि यो पछिल्लो समय होइन, यो अघिल्लै समयदेखि हो। अब यो चाहिँ अब यसलाई दुईवटा कुरा हुन्छ। एउटा चाहिँ एउटा सेल्फ सेन्सर हुनु नै पर्यो, कलाकार आफैले, अब सर्जकले, मेन चाहिँ सर्जकले अब गीत लेख्दाखेरि शब्दमा ध्यान दिनु पर्यो, अनि डिरेक्टर साहबले भिडियो बनाउँदा चाहिँ ध्यान दिनु पर्यो। र अर्को चाहिँ सबै मान्छेहरूले त त्यो नियमलाई मान्नेवाला छैनन् होइन, कोही न कोही त अब समाजमा उच्छृङ्खल त हरेक क्षेत्रमा हुन्छ। तपाईँको राजनीतिमै पनि कति उच्छृङ्खलहरू निस्केर देश यो हालतमा आइरहेको छ। त्यसो भए हुनाले केही न केही रुल्सहरू बनाउनुपर्छ, केही मापदण्डहरू हुनुपर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा, म दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष भएदेखि नै त्यो सुरुवात हामीले गरेका हौँ। र अहिले चाहिँ पछिल्लो समय दोहोरी गीत प्रतिष्ठान नेपाल र लोक सञ्चारकर्मी नेपाल मिलेर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँले प्रयासहरू गरिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। तर समग्रमा के हो त भन्दाखेरि म चाहिँ के भन्छु भने कतिपय गीतहरू जिन्दगीमा गाएका गीतहरू अहिले मलाई त्यो चाहिँ गीत नगाएको भए हुने रहेछ भन्ने केही गीतहरू मेरो आफ्नो जीवनमा मलाई पश्चाताप हुन्छ, मलाई फिल हुन्छ। र अहिलेका कलाकार साथीहरूलाई भोलि फेरि तपाईँहरूलाई पनि मलाई जस्तो पश्चाताप तपाईँलाई नहोस्, म त्यति नै भन्न चाहन्छु। गल्ती गरिन्छ, अब त्यति बेला हामीलाई यस्तो गीत त गर्नु हुँदैन भन्ने कोही पनि हुँदैन थियो। सोध्ने मान्छे अब भनौँ न अग्रजहरू भेट्नु पनि ठुलो कुरा हुन्थ्यो नि त, हामीलाई त ठुलो कुरा हुन्थ्यो। कसैसँग सल्लाह लिनु, आफूभन्दा सिनियरसँग सल्लाह लिनु पनि एकदमै गाह्रो कुरा हुन्थ्यो। अहिले त तपाईँको मिनटभरमै दाइ यो शब्द यस्तो छ गाउनु हुन्छ कि हुँदैन भनेर सोध्न सकिन्छ नि त, होइन? सकिन्छ चाह्यो भने। त्यो त हामी भनिदिइहाल्छौँ नि, कसैले सोध्छ भने त भनिदिइहाल्छौँ। अहिले भर्खरै पनि हाम्रो कमल सरगमजीलाई एकजना कोही कलाकारले एउटा शब्द पठाउनु भयो अनि गाउन हुन्छ कि हुँदैन भनेर कमलजीले मलाई पठाउनु भयो, सुनाउनु भयो, मैले कुनै हालतमा हुँदैन भने उहाँले चेन्ज गरिहाल्नुभयो। यसरी पनि यसका चाहिँ समाधानहरू छन्। त्यसो भए हुनाले धेरै विकल्पहरू हुँदाहुँदै पनि हामी विवादमा आउने कुराहरू अर्थात् जिन्दगीको उत्तरार्धतिर अर्थात् पछि गएर पश्चाताप हुने कामहरू चाहिँ नगरौँ भन्छु म।
जस्तो तपाईँहरूले यो छाडा प्रविधिबारे एउटा केस पनि गर्नुभएको थियो, कतिपय चलेकै कलाकारहरूले त्यसको विरोध पनि गर्नुभयो कि?
सुन्नुहोस् न, समाजमा हरेक कुरामा चाहिँ विरोध हुन्छ, समर्थन हुन्छ, पक्ष हुन्छ, विपक्षी हुन्छ। अब तपाईँको हरेक कुरालाई विवाद त भइहाल्छ, डिबेट त भइ नै हाल्छ, तर चाहिँ हामी सत्यको पक्षमा हिँड्ने हो नि त, सत्यको पक्षमा हिँड्ने हो नि त। त्यो त अब कसैले चाहिँ होइन यो भल्गर छैन यतिको गाउन पाइन्छ भन्ने त्यो पनि उहाँहरूको तर्क हो होइन। त्यसकारण भन्न खोजेको के हो त भन्दाखेरि एउटा मापदण्ड भयो भने अनि भोलि अब कतिपय गीतहरूको विषयमा अब
दाइ सेन्सर नहुन्जेलसम्म यो रोक्न सक्नुहुन्छ जस्तो लाग्छ? एउटा सेन्सर बोर्ड जस्तै फिल्मको सेन्सर बोर्ड भए जस्तै अब लोकदोहोरीको पनि सेन्सर बोर्ड हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर त्यो त हामीले भनेकै छौँ त। अब सेन्सर बोर्ड भन्दा पनि एउटा मापदण्ड ठ्याक्कै चाहिँ छैन नि त, कतिसम्म कस्तोसम्म शब्द गाउन पाउने, कस्तोसम्म भिडियो देखाउन पाउने होइन, अब कतिसम्मको छोटा लुगा लगाउन पाउने, यी विभिन्न कुराहरू त त्यो आफैले चाहिँ जान्नु पऱ्यो कि।
हजुरलाई चाहिँ रोक्न सक्छ जस्तो लाग्छ कि लाग्दैन यसरी आवाज उठाइरहँदा?
यस्तो छ, पूर्ण रूपमा रोक्न त केही पनि सकिँदैन। हेर्नुहोस्, तपाईँको चाइनामा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिन्छ र पनि त्यहाँ भ्रष्टाचार हुन्छ होइन। मृत्युदण्डको सजाय हुँदासम्म त कुनै कुरा चाहिँ पूर्ण रूपमा रोक्न सकिँदैन भनेपछि अब यो त गीत सङ्गीतको कुरा हो, एउटा कलाको कुरा हो। अब उहाँहरूको आफ्नो तर्क होला, फेरि कलामा किन चाहिँ बन्देज लगाइयो, किन बार लगाइयो, हामी सर्जकलाई किन चाहिँ सीमा तोकियो भन्ने उहाँहरूको आफ्नो कुराहरू होला। त्यस कारण यो सबै कुराहरूलाई समाजले के चाहेको छ, समाजले कतिसम्म पचाउन सक्छ, अर्थात् नेपालको हाम्रो कला संस्कृति गीत सङ्गीतको भविष्य के हुन्छ र यसलाई भविष्यमा कता लैजाने भन्ने किसिमको छलफल गरेर, योजना बनाएर, सोचेर, विचार गरेर हामी आफै सर्जकहरू अगाडि नबढेसम्म फेरि नियम कानुनले मात्रै पनि केही गर्दैन भन्ने मलाई लाग्छ।
कतिले भन्छन् ऋतु र कलौटेमा मात्रै लक्षित भयो भन्छन्, हो त दाइ? यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
कसले भनेको?
अब यो बाहिर आइरहेछ नि, जुन बज क्रिएट भइरहेछ।
त्यो त सबै कुरा मलाई थाहा छैन। त्यो बाहिर आएको सबै कुरा थाहा पाउने भए त म त अझै माथि, धेरै माथि हुन्थेँ नि, कहाँ सबै कुरा मलाई थाहा हुँदैन। तर के हो त भन्दाखेरि आफैले बुझ्नुपर्छ।
समाजले नपचाउने खाले शब्दहरू र सङ्गीतहरू बनाउने अनि गीत गाउने ती कलाकार भन्नेलाई तपाईँले सर्जक भन्नुहुन्छ?
अब मैले भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ।
स्याभेज। आज दाइले स्याभेज हानिदिनु भयो।
तर आजको कार्यक्रमको उद्देश्य डिलिट हुँदैन त्यो अहिले मैले बोलेको कुरा।
दाइले गरे नि उहाँहरूले गर्नुहुन्न क्या।
आजको कार्यक्रमको उद्देश्य त्यतातिर होइन जस्तो लाग्छ मलाई। आजको कार्यक्रम बामरी बसायो, एकैछिन बामरी बसायो। त्यस कारण म आज यो समयमा दुईवटा कुरा मात्र भन्न चाहन्छु। एक नम्बरमा अहिले 6:15 नेपाल र बङ्गलादेशको अन्डर 20 फुटबल म्याच छ।
दादा एक घन्टा छ के?
त्यो जित्नुपर्छ र दुई नम्बरमा यो गीत हिट हुनुपर्छ। त्यति हो मेरो चाहिँ।
ल धन्यवाद।
के भन्नुहुन्छ दर्शकलाई हेर्न कसरी अनुरोध गर्नुहुन्छ?
यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि धेरैवटा कमेन्ट हानिदिनु होला।
सब्सक्राइब तर तपाईँहरू सबैको मैले कोही न कोहीले सोध्ला भनेर म नबोलिकन विचार गरेर बसिरहेको छु, कसैले सोध्नु भएन। यो गीत सङ्गीत रेकर्डिङ म्युजिक भिडियो सबै गर्दाखेरि यसको बजेट कति पुग्यो बहिनी?
बजेट
फिल्मको चाहिँ पुरै बजेटको कुरा हुन्छ होइन, यति बजेटको फिल्म हुन्छ, हामीलाई हेप्ने कति हो यसको?
कोही ठ्याक्कै नभनौँ होला है, उहाँहरूलाई थाहा छँदैछ, बुझिहाल्नु भएको छ। त्यस्तो अब यो के भन्छ भिडियोको जसले जिम्मा लिनुभयो उहाँलाई, अनि त्यसपछि यता अडियोलाई चाहिँ पैसा पर्यो, अनि हामी तिनजनाको चाहिँ एकअर्कालाई सहयोग टाइपले एकअर्काको
भनेको मैले भन्नु लगानी सबै बहिनीको कि एलिनाले पनि अनि इन्द्रकलाले पनि अलिअलि
मेरो नि? ए होइन दादा, होइन, उहाँहरूको होइन, मैले आफै गरेको लगानी चाहिँ।
ए ठिक छ।
एलिनालाई र इन्द्रकलालाई दिनु पर्यो कि परेन कि तिम्रो गीत पनि म गाइदिन्छु भन्नुभयो?
अनि परेन उहाँहरूलाई परेन।
एलिना त लिँदै लिँदैन, दिए पनि लिँदैन होइन एलिनाले है?
गीत पनि दुईजनाले लिनु भएन, दुईजनाले भिडियोमा आएको पनि अनि गीत गाएको पनि लिनु भएन।
मैले लिएँ कि लिइनँ पोहोर साल?
लिनुभयो, दाइले पनि लिनु भएन, दाइले पनि लिनु भएन, मैले नि लिनँ दादा।
ए लिइनँ है। मैले दिनै छु त्यो, मैले क्युआर कोड मागिरहेको छु।
होइन ठिक छ।
लु गीत सुन्नु।
ओके ल, अब यही हो नि त, यति
ओके ल।
नाच्ने गाउने रहर थुप, ल भनौँ न त।
भएपछि भन न, भन सुन।
नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो,
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो। अनि फेरि आउँछु भनेर बिदा राखेको वर्ष दिन भो। अनि हे मग मग बामरी बसायो माइतीलिन आएकी झैँ लायो, हे माइतीलिन आएकी झैँ लायो। आइसकेँ बहिनी, जाउँ।
रचना रिमाल
जाउँ बहिनी, जाउँ, आइसकेँ, जाउँ जाउँ।
ल माइत लाग्यो म।
जाउँ। तर।